हामीहरू के गर्दैछौँ भन्दा हामीहरू गर्दैछौँ ट्रिग्नोमेट्री। ट्रिग्नोमेट्रीको सर्ट क्वेसनहरू गर्नेछौँ हामी। यसमा चाहिँ ट्रिग्नोमेट्रीमा पनि हामी ट्रान्सफर्मेसनको, स्पेसल्ली के त ट्रान्सफर्मेसनको सर्ट क्वेसनहरू गर्नेछौँ। सर्ट क्वेसनमा हामीहरू चाहिँ इक्जाममा सोधिएका क्वेसनहरू, सीमा सोधिएका क्वेसनहरू गर्नेछौँ। त्यस्तै गरी हाम्रो पहिलो क्वेसन छ, हामीलाई के भन्छ भन्दा cos x minus cos y लाई साइनको गुणनफलको रूपमा बदल्नुहोस् भन्छ। साइन रेसियोको गुणनफलमा, गुणनफल भन्नाले प्रोडक्ट फर्ममा चाहिँ बदल्नुहोस् भन्छ क्वेसनले। यस्तो भन्यो भने के त यसलाई चाहिँ हामीहरूकै भन्न खोजेको cos x minus cos y को फर्मुला लेख्नुहोस् भनेको, के को टर्ममा त प्रोडक्टको टर्ममा लेख्नुहोस् भन्न खोजेको। अब हामीहरूको x र y त थिएन, हामीहरूको फर्मुलामा के थियो त cos c minus के थियो त cos d थियो। यसको फर्मुला के थियो त हाम्रो 2 sin x plus x भन्छु c plus d by 2 dot sin c minus d by 2। यस्तो हुँदा पछाडिपट्टि मैले c minus d by 2 लेख्दा के थियो त अगाडिपट्टि माइनस थियो। त्यसै गरी यसैको अर्को फर्म के थियो भन्दा अर्को फर्ममा थियो हामीहरूको यो माइनसले ल्याएर यतापट्टि मल्टिप्लाई गरिदिएको थिएँ। यतापट्टि मल्टिप्लाई गर्दा के हुने भयो त cos d minus cos c is equals to 2 sin c plus d by 2 dot sin c minus d by 2। यो त इजी भयो। अझै धेरै जसो ठाउँमा कुन फर्मुला युज गरिएको हुन्छ भन्दा त 2 sin c plus d by 2 dot sin d minus c by 2 use गरिएको हुन्छ। यस्तो गर्दा चाहिँ अगाडिपट्टि के हुन्छ त हाम्रो cos d minus cos c हुन्छ। यो कसरी हुन्छ म त्यो पनि देखाउँछु। यो पनि ठिक हो, यो पनि ठिक हो, यो पनि ठिक हो। यो र यो त ठिक भइहाल्यो किनकि हामीले त यसमा त माइनस मात्र चेन्ज गरेका छौँ होइन, यसमा त कुनै कन्फ्युजन भएन। अब यो पनि ठिक हो, कसरी यहाँ d minus c by 2 छ, यहाँ c minus d by 2, यो पनि ठिक हो, यो पनि ठिक हो भन्छु। अब कसरी हो त्यो पनि भन्छु म। हामीहरूले एउटा रुल, एउटा फर्मुला नै भनौँ, फर्मुला पढेका छौँ। के भन्दाखेरि साइन माइनस थिटा हुँदा के हुन्छ भन्दा माइनस साइन थिटा हुन्छ क्या, साइन चेन्ज हुन्छ। त्यसै गरी कस माइनस थिटा हुँदा पोजिटिभ भइदिन्छ क्या, भित्रपट्टिको एङ्गल नेगेटिभ हुँदा यो के भइदिन्छ त पोजिटिभ भइदिन्छ क्या एङ्गल। त्यसै गरी अब यो हामीहरूको एउटा बेसिक चिज हो, यो पढ्नुपर्ने भनेको यो बेसिक चिज हो क्या, पहिले नै पढिसकेका छौँ हामीले। ट्रिग्नोमेट्रीको भिडियो जुन फर्स्ट भिडियो छ नि त्यसमा पढिसकेका छौँ, तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले आफूले त हेर्नुहुन्छ, बुझ्नुहुन्छ, तपाईँहरूले सेयर पनि गरिदिनु होला क्या। लाइक र सब्सक्राइब नगर्दा पनि हुन्छ, तर सेयर चाहिँ गरिदिनु होला। तपाईँले जसरी बुझ्नुहुन्छ नि त्यसै गरी अरूलाई पनि इच्छा हुन्छ क्या बुझ्ने, कि त तपाईँले गएर बुझाइदिनुहोस्, यो भिडियो उसलाई पनि सेयर गरिदिनुहोस्। तपाईँले गएर बुझाइदिँदा पनि भयो र उसलाई भन्नुहोस् कि भिडियो पनि हेर्न भनेर, उसले अलि बढी नै बुझ्न सक्छ, तपाईँले नि बुझाउन सक्नुहुन्छ। अब यो क्वेसनमा सल्भ गर्दा अब जस्तै हामीले यो युज गर्दा, अब जस्तै यो युज गरेर हेरौँ हामी, यो हामीहरूको त साइनको उसमा छ, टर्ममा छ होइन। जस्तै मसँग छ साइन, अहिले मेरो अब यहाँ ठिटा भनेको, म ठिटा भनेको केलाई लिन्छु थाहा छ? ठिटा भनेको यसलाई लिन्छु। ल मेरो ठिटा भनेको एङ्गल के छ त d minus c by 2 छ होइन। ठिटा के छ मेरो नेगेटिभ छ, अहिले ठिटा नेगेटिभ छ। यो चेन्ज भएर के हुने भयो त माइनस साइन के त टी ए के भयो त मेरो, यसलाई कस्तो लेख्न सकिने भयो त sine c minus d by 2। यो भनेको यस्तो हो नि, अगाडिपट्टि माइनस हुँदा यस्तो हो। अब मलाई यदि साइन D minus C नै लेख्यो भने के हुने भयो त? यदि मैले यस्तो गरेन, मैले यो माइनसले चाहिँ यसलाई मल्टिप्लाई भित्रपट्टि मल्टिप्लाई गरेन म यो युज गर्छु भने मैले कस्तो लेख्छु त? अगाडिपट्टि साइन माइनस थिटा भने जस्तै यहाँ d minus c by 2 हैन, अनि यो के हुने भयो त? Minus sine d minus c by 2 हुने भयो। त्यसै गरी अब यहाँ मेरो के छ भन्दा अब म लिन्छु यो साइन र यसलाई मात्रै लिन्छु है, minus sine c minus d by 2। मेरो चेन्ज भएको चिज भनेको के हो त? यतिलाई हेर्नुहोस् है, यो माइनस र यसलाई लिँदा मेरो यस्तो भयो। चेन्ज भएको चिज भनेको त मेरो माइनस माइनस र के हो त? यो हो होइन, यो साइनको कुरा हो। यहाँ चाहिँ के छ? प्लस छ अनि यो छ plus sine d minus c by 2। अगाडि के छ? यसको माइनस छ, यसको के छ? प्लस छ। अब यदि मैले साइन माइनस थिटा युज गरेँ भने यहाँ भित्रपट्टि एङ्गलमा माइनस युज गरेँ भने के हो त? Is equals to लेख्दा चाहिँ मैले के गर्छु? बाहिरपट्टि साइनलाई बाहिर ल्याउँछु। जस्तै मैले यहाँ साइनलाई बाहिर ल्याएको छु तर एङ्गल मेरो भित्र के छ? C minus d by 2 छ। तर मैले के गरेँ त? बाहिरपट्टि चाहिँ पोजिटिभ लेखेँ, एङ्गललाई चाहिँ नेगेटिभ बनाइदिएँ क्या, यो लेखेँ मैले। यसको चाहिँ पोजिटिभ छ, भित्र एङ्गल के छ? नेगेटिभ छ नि। एङ्गल नेगेटिभ बनाउँदा के भयो त? माइनसले मल्टिप्लाई गर्दा के भयो? डी माइनस सी भयो नि। सी माइनस डीलाई माइनसले मल्टिप्लाई के गर्दा के भयो? प्लस माइनस भयो, यो माइनस के भयो? प्लस भयो, C plus d, d minus c। यो चाहिँ युज गरेको भन्न खोजेको मैले मेन कुरा चाहिँ त्यति बुझ्दा हुन्छ। अब यति कुरा बुझिसकेपछि त मैले चाहिँ यो बुझाउन किन कोसिस गरेको भन्दा कोही कोहीलाई चाहिँ के हुन्छ भन्दाखेरि क्वेसन सल्भ गर्दै जानुहुन्छ भने यो एउटै कुराले नि धेरै घुमाइदिन्छ क्या, त्यही भएर चाहिँ मैले यो कुरालाई बुझाउन कोसिस गरेको। कुनै कुनै बुकहरूमा चाहिँ एउटै फर्मुला लेखिदिएको हुन्छ अनि एउटा फर्मुला लेखिदिएको हुन्छ अनि सरहरूले चाहिँ कहिलेकाहीँ अर्कै फर्मुलाबाट गरिदिनुहुन्छ, साथीले अरू कसैले गर्ला, अनि तपाईँहरूको के हुन्छ भन्दा नै मेरो ठिक हो, मेरो ठिक हो, दुवै यो तिनैवटा के हो त? त्यो तल लेखेकोवाला तिनैवटा फर्मुला के हो? ठिक हो। अब यसलाई जस्तै मैले cos x minus cos y लाई लेख्नु पऱ्यो भने कसरी लेख्छु त? पहिला हामी के लेखौँ त? 2 sin x plus y by 2 dot sin के त? x minus y by 2। मैले यहाँ के x minus y by 2 लेखेँ नि, मैले यहाँ माइनस थप्नु पर्यो। र अर्को यसैको अर्को फर्म के हुन्छ त? cos, मलाई त cos x minus cos y निकाल्नु छ नि, अर्को फर्म लेख्न पाइएन। जस्तै मैले यस्तो पनि लेख्न सकेँ यसलाई x plus y by 2 sin y minus x by 2 पनि लेख्न सकेँ। यो पनि ठिक हो, यो पनि ठिक हो, के को? प्रोडक्टको फर्ममा। एन्सर दुवै नदिएको पनि हुनसक्छ, एउटा मात्र एन्सर पनि दिएको हुनसक्छ, दुईटै एन्सर पनि दिएको हुनसक्छ, दुवै के हो त? सही हो। अब त्यसै गरी हामी एउटा अर्को क्वेसन गर्छौँ। त्यो चाहिँ माथिको क्वेसन चाहिँ मैले चाहिँ खासमा चाहिँ त्यो जुन छ नि, मैले त्यो साइन माइनस थिटा चाहिँ माइनस साइन थिटा हुन्छ भनेर त्यो कुरालाई बुझाउनलाई चाहिँ मैले त्यो क्वेसन लेखेको र त्यो क्वेसन मार्फत चाहिँ मैले बुझाउने कोसिस गरेँ। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला। त्यसै गरी हामी अर्को क्वेसन गर्छौँ। Sine 35 degree plus plus के त? Cos 35 degree is equals to root 2 cos 10। Prove that भन्छ। प्रुभ that के हो त? यो प्रुभ द्याटको क्वेसन हो। हामीलाई के भन्छ? प्रुभ गर भन्छ। Sine 35 degree plus cos 35 degree is equals to root 2 cos 10 degree भन्छ। अब हामी यहाँ के गर्छौँ त? यहाँ पहिला सोलुसन लेख्छु। LHS is equals to sine 35 degree plus cos 35 degree होइन। साइन स्ट्यान्डर्ड एङ्गल लिन्छौँ हामी 45 degree minus 10 degree plus cos 45 degree minus 10 degree। हामी जहिले पनि के गर्छौँ त?
यस्तो क्वेसनहरूमा स्ट्यान्डर्ड एङ्गल लिएर गर्छौँ। साइन, अब यो के भयो त, के को फर्मुला भयो त? Sine A minus B, A minus B। Sine A minus बीको formula के हुन्छ? Sine A cos B minus sine B cos A, होइन त? Sine B cos A plus कसको माइनसको फर्मुलामा के हुन्छ? बिचमा प्लस हुन्छ। ध्यान दिनुपर्ने कुरा हो त्यो। साइनमा चाहिँ एकदमै ध्यान दिनुपर्छ है। साइन मिस्टेक भयो नि, धेरै जस्तो मिस्टेक हुने भनेको नै साइन हो, प्लस माइनसमै मिस्टेक हुन्छ क्या। अरू त राइट गर्नुहुन्छ, फर्मुला पनि याद गरेर गएको हुन्छ होइन, तर प्लस र माइनसमा मिस्टेक भइदियो भने नि गाह्रो हुन्छ। साइन 10 कस 45। अब हामीहरू के गर्छौँ भन्दाखेरि जेको हामीलाई भ्यालु थाहा छ नि त्यो लेखिदिन्छौँ। 1/√2 cos 10 degree minus sine 10 degree 1/√2 plus 1/√2 cos 10 degree plus 1/√2 sine 10 degree। यो र यो काटिएर गयो। अब के रह्यो त हामीहरूको? 1/√2 cos 10 degree common आयो भनेपछि 1 प्लस 1 के त 2। अब 2/√2 cos 10 degree, यो हुन्छ कति त मेरो √2 cos 10 degree proved होइन। म यो कसरी भयो, यहाँनिर पनि विद्यार्थीहरूलाई के हुन्छ त कन्फ्युजन हुन्छ क्या। यो पनि कन्फ्युजन म दूर गरिदिन्छु, हटाइदिन्छु है। जस्तै मसँग के छ 2, मैले 2लाई मलाई के लाग्यो, मलाई के इच्छा भयो भन्दाखेरि, मेरो इच्छाको कुरा हो, म गरिदिन्छु। मलाई के इच्छा भयो भन्दाखेरि मलाई 2लाई, यो 2 छ नि, यो 2लाई चाहिँ मलाई रुटभित्र हाल्न मन लाग्यो अरे, मलाई रुटभित्र हाल्न मन लाग्यो। अब मलाई 2लाई रुटभित्र हाल्न मन लागेको छ होइन, मन लाग्यो। अब के गर्ने त? अब म के गर्छु त, यसो सोध्छु क्या। जस्तै मेरो रुटभित्र म भयो भने 2 इन्टु 2 भयो भने के गर्थेँ म, बाहिर के निकाल्थेँ, 2 निकाल्थेँ नि होइन। अब मलाई यसलाई चाहिँ बाहिर निकाल्न मन लाग्यो भने के गर्थेँ, 2 को स्क्वायर हुन्थ्यो, अनि म यसलाई के गर्थेँ, बाहिर निकाल्थेँ, 2 लेख्थेँ नि। 3 को स्क्वायर भए रुटभित्र 3 लेख्थेँ नि होइन। यो भयो रुटभित्रको कुरालाई बाहिर कसरी लेख्थेँ। अब मलाई 2लाई रुटभित्र हाल्नु पऱ्यो भने के होला त, जसरी 4लाई मैले रुट बाहिर निकाल्दा 2 लेख्थेँ भने अब 2लाई रुटभित्र हाल्नु पऱ्यो भने के लेख्नु पर्ला त, 2 को स्क्वायर यानि कि 2 इन्टु 2 हो नि है। 2 इन्टु 2 लेखेर मात्र पनि पुगेन, किन भन्दाखेरि 2 is equals to √2 त हुँदैन, तर मैले यसलाई के गरेँ, स्क्वायर पनि गरिदिएँ क्या। स्क्वायर गरेपछि के हुन्छ त, मेरो यो 2 र स्क्वायर काटिएर जान्छ। कसरी? स्क्वायर रुट 2 भनेको कति हो, 2 to the power √2 भनेको √2 is equals to 1/2 होइन हो। त्यसै गरी यो कसरी काटिन्छ भन्दा 2 to the power 1/2 power 2, 2 to the power 2/2, यो काट्यो, 2 to the power 1 कति आयो 2, ठिक छ, 2 is equals to 2 भयो प्रुभ। त्यसै गरी अब मलाई 2लाई रुटभित्र हाल्नु पऱ्यो भने के गर्नु पऱ्यो त, 2 लेख्नु पऱ्यो अनि यसको स्क्वायर पनि गर्नु पऱ्यो। त्यसै गरी यहाँ गर्दा चाहिँ के भयो भन्दा रुट टूको स्क्वायर भयो कस 10, रुट टूको स्क्वायर भनेको 2 नै हो, √2 by √2 dot √2, root टूको स्क्वायर भनेको यस्तो पनि लेख्न मिल्ने भयो, रुट टू रुट टू काटियो, बाँकी रह्यो कति त मेरो √2 कस 10 डिग्री, जुन मैले यहाँ लेखेँ। यसरी लेख्दा पनि हुन्छ, तर यो अलि लामो प्रोसेस हुन्छ, दुई तिनवटा स्टेप बढ्यो। तपाईँहरूले गर्दा चाहिँ यसरी प्र्याक्टिस गर्ने, तर इक्जाममा लेख्दा यसरी नलेख्दा पनि हुन्छ, लेख्दा पनि केही फरक पर्दैन। मैले यो बुझाउनलाई भनेको है। अनि यसै गरी हामी एउटा के गर्छौँ त, एउटा अर्को क्वेसन गर्छौँ यस्तै यस्तै टाइपको।
जस्तै मैले यो क्वेसन गरेँ नि, हामी यस्तै मोडेलको क्वेसनहरू गर्छौँ, दुईटा जति गर्छौँ यस्तो मोडेलको क्वेसनहरू। अनि मोडेल चाहिँ हामी थोरै चेन्ज गर्छौँ, क्वेसनको मोडेल चेन्ज गर्छौँ। जस्तै यो क्वेसनमा कस्तो थियो भन्दाखेरि एङ्गलहरू दिइदिएको छ, साइन 30 साइन 45 दिइदिएको छ, के त √2 cos 10 निकाल्नु पर्ने छ। यस्तो मोडेलको क्वेसनहरू। एउटा अर्को टाइपको यस्तै टाइपको क्वेसन गर्छौँ। जस्तै मसँग के छ भन्दा के छ त छ, मसँग के छ क्वेसन छ हैन, sin 110 degree minus 10 degree is equals to sin 50 degree हैन। LHS is equals to sin 110 degree minus sin 10 degree। अब हामीसँग के छ त फर्मुला छ। के फर्मुला छ त? Sin C minus sin D हैन। Sin C minus sin D formula हामी के गर्छौँ, युज गर्छौँ। Sin C minus sin D को फर्मुला के थियो त? 2 cos C plus D by 2 अनि के त sin C minus D by 2। यो कति भयो त? Cos 120 degree divided by 2 sin 100 degree by 2, 2 cos 60 degree sin 50 degree। Cos 60 भनेको 1 by 2 sin 50 degree, 2 र 2 काटियो, sin 50 degree। RHS के त प्रुभड। त्यसै गरी यो क्वेसनमा त खासै केही थिएन, जस्ट हामीहरूको के थियो त फर्मुला युज गर्ने अनि सिधै एन्सर आउँछ। अनि यस्तै हामी यस्तै टाइपको एउटा अर्को क्वेसन गर्छौँ। जस्तै 1 minus 2 proof 1 by 2 sin 7 theta minus minus sin 3 theta, यो के हो त ब्राकेटभित्र हो, is equals to cos 5 theta sin 2 theta। LHS is equals to 1 by 2 sin 7 theta minus sin 3 theta। हामीसँग फर्मुला छ नि हैन, sin C minus sin D छ नि हैन फर्मुला। हामी के गर्छौँ त फर्मुला युज गरिदिन्छौँ यहाँ। Cos C plus D by 2 dot sin C minus D by 2 भयो। यसका साथसाथै यो छ मेरो के त ब्राकेटभित्र। अब यो के भयो त मेरो 1 by 2 cos 5 theta dot के त sin 2 theta। अब यसपछि के गर्नु छ त यहाँ 2 छुटेछ। फर्मुला लेख्दा के हुन्छ त हाम्रो यहाँ 2 cos 7 theta plus 3 theta by 2 7 थीटा भनेको के भयो त? CUD। यो भयो हामीहरूको सर्ट क्वेसनमा आउने भनेको यस्तै यस्तै टाइपको, यस्ता टाइपका क्वेसनहरू पनि सर्ट क्वेसनमा आइरहेका हुन्छन्। अब सर्ट क्वेसनहरू गर्ने क्रममा नै हामीहरू के गर्छौँ भन्दा अब एउटा अलि फरक टाइपको लिन्छौँ क्वेसन। जस्तै फरक टाइपको भन्नाले कस्तो भन्दा के भन्छ भन्दा फाइन्ड भ्याल्यु भन्छ क्या हामीलाई। फाइन्ड भ्याल्यु अफ के दिएको छ भन्दा जस्तै cos 105 degree cos 15 degree कति होला यसको भ्याल्यु भनेर भन्छ कि हामीलाई, हैन। यसलाई निकाल्ने कसरी त, जस्तै cos 105 standard angle जोडेर कुन कुन स्ट्यान्डर्ड एङ्गल जोडेर 105 भन्छ त 60 डिग्री प्लस 45 डिग्री। जहिले पनि जोड्दा घटाउँदा सकेसम्म त हामीले स्ट्यान्डर्ड एङ्गल निकाल्न कोसिस गर्ने, किनकि हामीलाई स्ट्यान्डर्ड एङ्गलको भ्याल्यु थाहा हुन्छ, सजिलै राख्न सकिन्छ क्या। त्यही भएर सकेसम्म स्ट्यान्डर्ड एङ्गल निकाल्ने कोसिस गर्ने। Minus 15 degree cos A plus B को भ्याल्यु फर्मुला के हुन्छ त? Cos A dot cos B minus plus हुँदा माइनस हुन्छ, sin A dot sin के त B। त्यसै गरी cos A minus B को कति हुन्छ त? त्यो पनि लेख्छौँ हामी, यहाँ लेख्छु म। cos A minus B को के हुने भयो त मेरो cos A dot cos B, यहाँ चाहिँ मेरो 15 डिग्री हुने भयो। ओ यहाँ चाहिँ 45 हो, 15 डिग्री चाहिँ के हो त निकाल्ने हो, cos 45 degree. अनि त्यसपछि भयो मेरो के त साइन, यहाँ माइनस छ त्यही भएर यहाँ प्लस साइन 60 साइन 45 यानि कि बी। cos 60 को भ्याल्यु कति त 1/2, अब त सल्भ गर्ने मात्र हो। cos 45 को 1/√2, sin 60 को 1/√3/2, sin 45 को 1/√2 हैन। त्यसै गरी sin cos 60 को 1/2, cos 45 को 1/√2 हैन। त्यसै गरी sin 60 को √3/2 डट 1/√2। अब म के गर्छु त एलसिएम लिन्छु। फर्स्ट टर्म भयो मेरो 2 √2 minus √3 by 2 √2 1 by 2 √2 √3 by 2 √2। A plus B A plus B A minus B भनेपछि मेरो त यो त फर्मुला आयो। एलसिएम लिएर मल्टिप्लाई गर्दा पनि भयो। अब त्यत्रो दुःख किन गरिराख्ने हैन? A plus B A minus B को फर्मुलामा आएको छ भनेपछि 1 बाई 2 √2 को whole square minus √3 by 2 √2 को होल स्क्वायर। हामी त formula 4 into 2 minus 3 by 4 into 2। अब के भयो त 1 minus 3 by 8 minus 2 by 8। म के गर्छु भन्दा minus 1 by 4 into 2 into 2, 2 र 2 काटिदिएँ। अब मेरो बच्यो कति त माइनस 1 बाई 4 एन्सर हैन। त्यसै गरी एउटा हामी अर्को टाइपको क्वेसन गर्छौँ। जस्तै म एउटा क्वेसन लेख्छु, साइन 8a plus sin 2a upon cos 8a plus cos 2a is equals to tan 5a, हैन। त्यसपछि अब म के लिन्छु त, यो मेरो के हो त, टु प्रुभ सोल्युसन। म के लिन्छु त LHS is equals to, यो मेरो एउटा टाइप हो है क्वेसनको, यस्तो टाइपको क्वेसनहरू हुन्छ, जस्तै cos 8a plus cos 2a के हुने भयो त, म यहाँ के फर्मुला लगाउँछु त, sin C plus sin D, न्युमिरेटरमा डिनोमिनेटरमा के लगाउँछु त, cos C plus cos D, 2 sin के हुने भयो त, C 2 sin C plus D by D भनेको 2a 2a by 2 dot cos C minus D by 2 upon cos को formula cos C plus cos D को फर्मुला लगाउने, तल चाहिँ cos C plus D by 2, त्यसपछि cos के त C minus D by 2, 2 र 2 काटियो। त्यसै गरी cos 8a minus 2a by 2 यो र यो पनि काट्न पाइयो। बच्यो के त मेरो sin 10a by 2 divided by cos 10a by 2, यो के भयो त मेरो sin 5a by cos 5a, sin upon cos भनेको त के हो मेरो tan 5a, RHS proved, हैन। यस्तो टाइपको क्वेसनहरू भयो। यस्तै अब हामीहरूलाई फर्मुला थाहा भयो भने चाहिँ यस्तो टाइपको क्वेसनहरू के गर्छौँ त हामी इजिली गर्न सक्छौँ। प्र्याक्टिस गर्नुपर्छ, गाह्रो छैन, तर इजी छ भन्दैमा प्र्याक्टिस चाहिँ गर्न रोक्नु भएन है।